NSF Pulsar sports award 2080 को खेलाडी तथा प्रशिक्षक मनाेनयन कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देशकै सर्वोत्कृष्ट sports award यस आउँदो शुक्रबार भदौ 28 गते प्रज्ञा प्रतिष्ठानमा हुने जानकारी सम्पूर्णले पाइसक्नु नै भएको छ। Nepali खेलकुद जगतको अभिन्न अङ्गको रूपमा यो award स्थापित भइसकेको छ र पछिल्लो दुई दशकदेखि Nepali खेलकुदमा योगदान गर्दै आइरहेको छ र 21औं संस्करणसम्म हामी आइपुगिसकेका छौँ भने यस वर्ष यस अवार्डमा कुल 10 विधामा अवार्डहरू हामीले दिन गइरहेका छौँ। Vikram Samvat 2080मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गरेको प्रदर्शन र नतिजालाई मध्यनजर राख्दै यो मनाेनयन गरिएको हो। आज भने हामी उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट वर्ष खेलाडी युवा र वर्ष प्रशिक्षकको नाम सार्वजनिक गर्न गइरहेका छौँ।
भन्ने कुरा धेरै पनि छ र केही पनि छैन, किनकि यो कार्यक्रममा सबै हामी, मैले देखिरहेको छु सबै मञ्चकै साथीहरू हुनुहुन्छ र 21औं संस्करणसम्म यो event पुगिरहँदाखेरि हामीले गर्ने कार्यक्रमको बारेमा यो इभेन्टका ससानादेखि सबै कुराहरू तपाईँहरूलाई थाहा नै छ। त्यसले गर्दाखेरि धेरै कुरा गर्न मलाई जरुरी छैन। एउटा कुरा भन्न चाहन्छु, मञ्चमा देखिरहनु भएको छ हामीले छनौट समिति पनि change गरेर आउँछौँ बारम्बार। र यसपालि म senior साथीहरू हुनुहुन्छ ड्यासमा र सबैलाई म धन्यवाद दिन चाहन्छु। यो जुन छनौट भनेको एकदम sensitive एउटा चाहिँ समिति हो यो अवार्डको। अब हाम्रो Roshan Singh हाम्रो पुरानो मित्र senior, त्यसै गरी देखिरहनु भएको छ Trilochan, धेरै पछि हाम्रो पुरानो साथीहरू जोडिनु भएको छ, Himesh, Prajit Dutt regular जस्तै हो हाम्रो छनौट समितिमा, र Anil Malla Thakuri प्रवक्ता। यसपालि एउटा विषय चाहिँ एकदमै नयाँ छ र त्यो नयाँ भनेको भन्दा पनि त्यो विषय चाहिँ हाम्रो लागि गौरवको विषय के छ भन्दाखेरि sports award सँगसँगै हामीले एसियाली खेलकुद पत्रकार महासङ्घको 25औं केन्द्रीय कार्य समितिको बैठक नेपालमा हामी गर्दैछौँ र त्यो भनेको हामीले sports award बाहेक अहिलेसम्म नेपालमा गर्न लागेको सबैभन्दा ठुलो event हो। 33 देशका अहिलेसम्म हामीले नाम टिप्यौँ 80जना प्रतिनिधिहरू आउँदै हुनुहुन्छ र त्यसमा हाम्रा एआइपिएसका अध्यक्ष Gianni मेर्लोदेखि लिएर युरोपका प्रतिनिधि, त्यसै गरी सम्पूर्ण कन्टिनेन्टका प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ र यो हाम्रो लागि ठुलो अवसर पनि हो र हामीलाई ठुलो चुनौती पनि हो। हामीलाई डर लागिरहेको थियो कि यो दुईटै कार्यक्रमहरू हामीले एकसाथ आयोजना गर्न सक्छौँ सक्दैनौँ अथवा त कतिको चुनौतीपूर्ण हुन्छ भनेर। र हामीले Asia Congress र sports अवार्डलाई सँगै गऱ्यौँ। त्यसको मूल उद्देश्य के हो भन्दाखेरि sports award हामीले 21औं वर्षसम्म गरिरहँदाखेरि एसियाभरि र विश्वभरि नै यो अवार्डको चर्चा छ। जतिजनाले यहाँ आएर हेर्नुभएको छ हाम्रो विदेशी पत्रकार साथीहरूले, उहाँहरूले निकै नै प्रेज गर्नुभएको छ र यतिका धेरै 80जनाभन्दा बढी र सम्पूर्ण एसियाका प्रतिनिधिहरू आइरहेको बेलामा यो award हामीले देखाउन पाएनौँ भने त त्यति मजा भएन, सँगै गर्नुपर्छ र यो अवार्डलाई हामीले यसपालि AIPS एसियाको एउटा अङ्गको रूपमा स्थापित गर्यौँ भनेपछि AIPS एसियाको Congress र sports award सँगसँगै जान्छ र अवार्डको बिचमा sports award भइरहँदाखेरि त्यस बिचमा AIPS एसियाको award पनि यसपालिको कार्यक्रममा जोडिन्छ। यो चाहिँ हाम्रो नयाँ पक्ष हो यो पालिको। त्यसले गर्दाखेरि हामीलाई यो अभियानमा धेरैभन्दा धेरै volunteer साथीहरूको आवश्यकता छ। अब एयरपोर्टमा लिन जानु छ, बिहानदेखि बेलुकासम्म रातिसम्म बस्नुपर्छ। म यहीँबाट भन्न चाहन्छु, जो साथीहरू अहिले फुर्सद हुनुहुन्छ, अलिकति व्यस्त हुनुहुन्छ भने पनि समय निकाल्नु होला। यसपालि हामीलाई धेरै स्वयंसेवकको जरुरी छ। साथीहरूले चाहिँ हाम्रो महासचिवलाई नाम टिपाइदिनु होला। यो 11, 12 र 13 इभेन्टमा चाहिँ अलिकति समय आफ्नो अफिसको समय जोगाएर चाहिँ मञ्चको लागि समय दिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अरू त सबै as it is नै हो। 5जना नोमिनीहरू छन्। यो रातो पर्दा पछाडि तपाईँहरूले खोलिहाल्छ। 5जना best उत्कृष्ट प्रशिक्षक, युवा, पुरुष र महिलाको नाम हामी सार्वजनिक गर्छौँ। People choice भइ नै सक्यो। अरू सबै चिजहरू हामी तयारी गरिसक्यौँ, सबै अन्तिम चरणमा छ र दुईटै कार्यक्रमहरू simultaneously एकसाथ चलाउनु पर्ने हुनाले मञ्चका साथीहरू बाँडिनु पनि पर्ने हुनसक्छ, कोही अवार्डको लागि busy हुनसक्छ, कोही AIPS एसियाको कङ्ग्रेसको लागि। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई पुनः एकपटक यसपालि 25औं Congress silver jubilee year नेपालमा हुँदैछ। Nepal खेलकुद पत्रकार मञ्चले त्यसको आयोजना गर्दैछ र सम्पूर्ण साथीहरूलाई विदेशीलाई हामीले चाहिँ Nepal कति राम्रो छ, हाम्रो sports जर्नलिस्टहरू कतिका हामी पनि कति सौहार्द छौँ भनेर सबैलाई एउटा एकदम एउटा सन्देश दिने यो मौकाको सदुपयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। धन्यवाद।
Good day to everybody. Thank you for your invitation here. It's my pleasure. It's very honor for me to come here because come here into one big event for your association, and because I am member of the jury of IPS Award, I know very well what is the problem for the jury to elect the best sportsman, coach, etc. And the price for the jury is everywhere is the criticism, not the appreciation. But it's very important this event because historical, the press association, the national, the continental, or IPS is historically its duty to nominate the elected the best sports coach, etc. You remember for the IPS, we elected the best 100 sportsmen of the century, because we have, again, the century to the IPS. And for the make, for the this event, it's not easy. Not easy for everybody, for the association. If not have the some support for the authorities, for the government, because if we work together, we have the possibility to develop the press, to develop the sports activity, to promote the sports, because they promote the sports and sure the big sense of the sport, the fair play, the sportivity, the etc. And for that, I congratulate you. Mr. President say me some minutes before about this collaboration between the association and the government. I repeat, it's very important. It's very important, and by his collaboration, we high the level of our activity, our importance, the press, because the press is the one of the pillar of the social life to promote the peace, to promote the friendly, to promote the many new things to the people. I congratulate you. Thank you again for your invitation here for me, and good luck and a good future for everybody of us. Thank you very much. Good luck.
21औं संस्करणको sports award 2080 हुँदैछ र हाम्रो परम्परा पनि रहिआएको छ कि एक हप्ता अगाडि, करिब एक हप्ता अगाडि हामी चार प्रमुख विधामा चाहिँ खेलाडी मनोनयनको घोषणा गर्ने गर्दछौँ र यसै अनुरूप आज वर्षका पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा र वर्षका उत्कृष्ट प्रशिक्षकको चाहिँ मनाेनयन घोषणा गर्दैछौँ र यसबारे चाहिँ press विज्ञप्ति म वाचन गर्न अनुमति चाहन्छु। र म चाहिँ यस खेलाडी संयोजक समिति छनौट समितिका संयोजक Prajwal ओलीको बिहाफमा चाहिँ यो वाचन गर्दैछु। Nepal खेल पत्रकारहरूको छाता सङ्गठन Nepal खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने खेलकुद क्षेत्रकै प्रतिष्ठित NSJF Pulsar sports award 2080 को खेलाडी तथा प्रशिक्षक मनाेनयन कार्यक्रममा उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू, 2060 सालदेखि मञ्चले निरन्तर sports award कार्यक्रम गर्दै आएको जानकारी नै छ। यो Nepali खेलकुदमा वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीसहित प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने कार्यक्रम हो। यस वर्ष हुने NSJF Pulsar sports एवार्डको 21औं संस्करण भदौ 28 गते शुक्रबार Nepal प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना हुन गइरहेको छ। यसपालि मञ्चले award कार्यक्रमसँगै एसियाली खेलकुद पत्रकार महासङ्घ AIPS एसियाको Congress पनि आयोजना गर्दैछ। NSJF AIPS एसियाको सदस्य हो। Sports एवार्डका लागि आज हामीले उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट वर्ष महिला खेलाडी महिला, उत्कृष्ट वर्ष खेलाडी युवा र वर्ष प्रशिक्षकको मनाेनयन सार्वजनिक गर्दैछौँ। Vikram Samvat 2080मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गरेका प्रदर्शन र नतिजालाई आधार मानेर यी खेलाडीहरूको मनाेनयन गरिएको हो। चारवटै विधामा उत्कृष्ट पाँच पाँचजना खेलाडी र प्रशिक्षक मनाेनयनमा परेका छन्। मञ्चका महासचिव Prajwal ओलीको संयोजकत्वमा गठित 7 सदस्यीय छनौट समितिले वर्ष खेलाडी र प्रशिक्षकको छनौट गरेको हो। यस वर्ष उत्कृष्ट पुरुष वर्ष खेलाडीको मनाेनयनमा फुटबलका अनन्त Tamang, क्रिकेटका Nepali राष्ट्रिय cricket टिमका captain Rohit Kumar Paudel, cricketer Dipendra Singh Airee, karate खेलाडी Mohammad Sekhu आलम र गल्फर Subhash Tamang परेका छन्। यसैगरी महिला उत्कृष्ट वर्ष खेलाडीको मनाेनयनमा करातेकी Erica Gurung, कबड्डीकी Menuka Rajbanshi, cricketer Rubina Chhetri, football खेलाडी Savitra Bhandari र एथलेटिक्सका सन्तोषी Shrestha रहेका छन्। युवा वर्ष खेलाडीको मनाेनयनमा cricketer Arjun Kumal, भारोत्तोलन खेलाडी Hemant पाल, football खेलाडी प्रीति Rai, table टेनिसका Sujan गडाल र टेनिसकी Sunira Thapa रहेका छन्। तर्फ एथलेटिक्सका चन्द्र गुरुङले award जित्नुभएको थियो। पत्रकार साथीहरू, हामीले people's choice विधाको मनाेनयन सार्वजनिक गरिसकेका छौँ। यसपटक people's choice विधाको मनाेनयनमा Gulsan Jha cricket, Kavita Bhatt volleyball, Manmati Bista kabaddi, Preeti Rai football र Shriram Shrestha rugby परेका छन्। उनीहरूको भोटिङको लागि प्रचार प्रसार पनि तीव्र भइरहेको छ। यी सेवाबाट voting र Nepal खेलकुद पत्रकार मञ्चको NSJF Pulsar sports award तथा मुख्य प्रायोजक Hansraj Hulaschandra and कम्पनीको आधिकारिक Facebook page Pulsar नेपालबाट voting जारी छ। Sports एवार्डका अन्य विधा पारा athletics सम्मान, special award, life time achievement award र Asian sports journalist अवार्डको घोषणा पनि कार्यक्रमकै दिन भदौ 28 गते प्रज्ञा भवनमा हुनेछ। यसपटक वर्ष पुरुष विजेतालाई Pulsar NS 200 motorbike प्रदान गरिनेछ। यस्तै people's choice विधाको विजेताले Pulsar NS 400 motorbike जित्नेछन्। अन्य विधाका विजेतालाई झनै 1 lakh रुपियाँ र gift hamper प्रदान गरिनेछ। पत्रकार मित्रहरू, सदा झैँ यस वर्ष पनि Pulsar sports एवार्डको मुख्य प्रायोजकको रूपमा Golchha ग्रुपको Pulsar मोटरसाइकललाई निरन्तरता दिएका छौँ। Golchha ग्रुपको नाम यसअघि Hansraj Hulaschandra and company रहेको थियो। Nepal खेलकुद पत्रकार मञ्च र Golchha ग्रुपबीच अवार्डकै लागि सहकार्य भएको यो 16औं वर्ष हो। यस्तै सहप्रायोजक र सहयोगीमा सूर्य Nepal प्राली, ई सेवा, Kelmi Nepal, United Ajod insurance, Royal Singhi hotel, Plaza group of hotels, Amazing New Horizon carpet, Himalayan hotel, Chandagiri hills राष्ट्रिय खेलकुद परिषद राखेप, Nepal खेल Olympic committee NOC, hotel सङ्घ Nepal लगायत रहेका छन्। यो award कार्यक्रमलाई सफल बनाउन हरेक क्षेत्रबाट सहयोग र सद्भाव पुर्याउनु हुने सबैप्रति मञ्च आभार व्यक्त गर्न चाहन्छु। Prajwal ओली, संयोजक खेलाडी छनौट समिति, उहाँको बिहाफमा मैले यो वाचन गरेको भएँ। र यो मनाेनयनमा परेका खेलाडीहरूको चाहिँ जुन एचिभमेन्टको list चाहिँ तपाईँहरूको हातमा परेको हुनुपर्छ र त्यसमा चाहिँ वर्षका फिमेलको क्याटेगोरीको चाहिँ मनाेनयन परेका Menuka Rajbanshi र youth प्लेयरको Sunira थापाको चाहिँ त्यो list serially लिस्टमा नभएको हुनाले चाहिँ additional पेजमा रहेको छ भन्ने जानकारी दिन चाहन्छु। र यो सँगै मनाेनयनमा पर्ने सबैलाई शुभकामना दिँदै यो मेरो press विज्ञप्ति वाचन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Okay, so here we have the nominees for the Bajaj Pulsar Sports Award 2080. Bajaj Pulsar Sports Award 2080 का मनोनीत खेलाडीहरू। यस वर्षको विशेष आकर्षण Bajaj पल्सरले आफ्नो नयाँ प्रडक्टलाई lunch गर्दैछ यसै कार्यक्रमलाई केन्द्रित गर्दै। साथीहरूबाट केही complaints पनि आइरहेको छ कि ढिलो भएको छ कि भनेर पनि, तथापि यो हाम्रै कार्यक्रम हो, so खास हजुरहरूको समक्ष हामीले राखिसकेका छौँ यस वर्षका award. अब भने पालो फ्लोरबाट केही क्वेसन्सहरू छ, केही प्रश्नहरू छ यो अवार्डलाई लिएर, नोमिनिजहरूलाई लिएर भने तपाईँहरूले राख्न सक्नुहुन्छ।